बेबी, बाबाले भेट्न अब कहिले आउने तिमी? कहिले आउने? Thank you yummy. बाबाले भेट्नु कहिले आउने हो? नानी नानी नगर्नु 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 नगर्नु। कहिले आउने हो बाबाले भेट्न भन त? कहिले भन त? खोइ भनेको खोइ? बेबी कति गुड गर्ल पो हो त, कति ज्ञानी छ मेरो छोरी, कति ज्ञानी छ। भने सबै मान्छ हो। ज्ञानी छ कि छैन छोरी? अँ गुडिया, ए छोरी ज्ञानी छ कि छैन? ज्ञानी छ कि छैन बेबी? कहिले आने भन न छिटो न, कहिले आने भन त? के मलाई मलाई हाँ हाँ मलाई दिएन। Yummy yummy good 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 good. Touch त यहाँनिर जा फेरि यो हातले बेबी यहाँ हेर न, जी टच यसले टच चाहिँ गरेन फेरि। यामी टच फेरि फेरि टच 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 जा यहाँ झऱ्यो। दाँत आयो? दाँत कतिवटा आयो बेबी? दाँत कतिवटा आयो? खोइ हेरौँ, दाँत हेरौँ। आमा के भयो? राख अब भरे खानु, धेरै खानु हुँदैन त्यो। बाबाले भेट्ने कहिले आउने भन न, म गएको ल, म गएको है। बाई बाई बाई। ल म गएको ल बेबी। ए छोरी, ए गुडिया, ए चिली, ए चिली, जा मसित जाम हिँड। नजाने जाम। कहिले आउने भेट्न? कहिले आउने अब छोरी? कहिले आउने भेट्न? छोरी कहिले आउने बाबा भेट्नु? नानी कहिले आउने? यामी। ल मैले चाहिँ छोरी पनि भेटेँ होइन, अनि
अब नानी चाहिँ अनि त्यसपछि अब नानीलाई लिएर जानु भयो। अब नानीको खाने ओर्ने टाइम भयो अरे, अघि ठ्याक्क भाँडाहरू ल्याउनु ओर्नु भएको थियो। अनि एकछिन खेल्यो अरे होइन। अनि अब ठिक छ, धेरै पछि भेट्यो, एकदम खुसी लाग्यो आफ्नो छोरीलाई होइन। अनि अब अनि कति कुराहरू नयाँ आइरहेको छ क्या, बानी बेहोरा यताउति यो त्योहरू, त्यो राम्रो लाग्दो रहेछ आफूलाई होइन। अनि
फ्राइड राइस र पानी मात्र।
हजुर के भन्नुभयो?
फ्राइड राइस र पानी मात्र हो।
हजुर त्यो मात्र हो। अनि यसको त त्यहाँ पे गरेको
ए यसो त।
म हालिदिन्छु। अनि अब कति कुराहरूमा त मतलब त्यो बानी बेहोरा यताउतिहरू अब चेन्ज भएको देख्दा चाहिँ अलिकति अनौठो लाग्दो रहेछ क्या। त्यो यस्तो त गर्दिनँ थिएँ त टाइपको हुन्छ नि। अब त्यो मतलब कुनै कुनै चिजहरू पहिलो पहिलोचोटि गरेको देख्दा चाहिँ अलिकति बेग्लै आनन्द हुँदो रहेछ क्या प्यारेन्ट्सलाई होइन, त्यो हुँदो रहेछ। अनि ठिक छ, आएँ बिहानै आएको थिएँ, के खायो थिएन बिहानतिर यहाँ आउन्जेलसम्म त पुरा ममिटी आउला जस्तो भएर भोक लागेर हो। अनि यहाँ आएँ, अनि एकछिन नानीलाई त्यो के केहरू दियो अरे। अनि त्यसपछि गएर नानी मसँग खाना त्यो उ गर्न मानिनँ क्या, मतलब त्यो खुवाउनु अब मोबाइल देखाएर ओरेर यताउति गरेर ओरेर खुवाउनु हुँदो रहेछ। अनि मसँग मानिनँ, त्यसको उतातिर खुवाउनु थाल्नु। मलाई लास्ट भोक लागिरहेको थियो, मेरो बाले अनि फ्राइड राइस दिएँ, केसी ड्यामको यहाँनिर हान्यो अरे होइन। अनि फेरि बल्ल अलिकति खाए जस्तो भयो। अनि त्यो माथि यहाँनिर ए यो प्रेस्टिज यहाँनिर छोरीले खान्छ, यो चाहिँ मिठो लाग्छ होला भनेर ठ्याक्क यहाँनिर भन्नु भयो। अनि त्यसपछि यो ठ्याक्क किन्दै आउँदा थियो, पछिबाट त के अरे अर्को लिने अर्को लिने भनेर लगाएको थिएँ। अनि डेट पछिबाट यही खुवाउनु भयो होइन। एउटा चाहिँ यतिकै भयो अनि मैले खाना क्या। अनि अब चाहिँ म जान्छु यहाँबाट होइन, बिल चाहिँ तिर्छु जान्छु ओर्छु। अब कस्तो लाग्यो के लाग्यो तपाईँहरूलाई आजको भ्लग है, धेरै पछि बनाएँ, छोरीसँग बनाएँ होइन, मेन कुरा त। ल सबैजना thank you video हेर्नु भएकोमा होइन। अनि अझै पनि किप सपोर्टिङ, बाई बाई। म चाहिँ अहिले ठ्याक्क इटरी आइपुगेँ साथीहरू, इटरीको ट्याङ्का खोला होइन। अनि गाडी राम्रो राम्रो बाटोले गरेर यस्तो निन्द्रा लाग्दो टाइपको भइसकेको थियो क्या मलाई त। त्यहाँमाथि राति सुत्दा पनि थिइनँ होइन, एक घन्टा मात्रै सुतेको थिएँ म, एक डेढ घन्टा। अनि आमा बिहान त अब त्यस्तै अब त्यो एक्साइटमेन्टमा अब अलिकति एक्साइटमेन्टमा अलिकति अब हुन्छ नि त, अब त्यो कतिखेर जाने कतिखेर भेट्ने कतिखेर हेर्ने टाइपको भइरहेको थियो होइन। त्यस्तो भएन। अहिले फर्किँदा त आम निन्द्रा लागेर जिउ दुखेर पुरा हुन्छ नि, अब कस्तो भयो त्यहीमाथि त्यो पुरा त धुलै धुलो फिल भइरहेको छ क्या त्यो आँखाभरि। अनि त्यो आँखाहरू पनि बिजाइरहेको छ मलाई सबै, त्यो धेरै धुलो आएर बाटोहरू यताको बनेको छैन नि त, बनेको बाटो अलिअलि बनाएको छ होइन, सबैतिर पहिलादेखिको त्यो पुल सुलहरू बनाउनु खोजेको हो, थोरा भइसक्यो मान्छे बनाएर छैन। त्यहाँदेखि त्यो पनि यस्तो पानी परेर यस्तो हिजो भएको बेला पनि यस्तो धुलो उडिरहेको छ क्या, कस्तो अचम्म क्या। अनि अब भिडियोहरू पनि फेरि त्यहाँनिर मैले भिडियो खिच्ने इन्टेन्सनले भन्दा पनि म मतलब अब आफै बोलिरहेको थिएँ होइन, छोरीसँग मतलब अब खेलाइरहेको थिएँ गरिरहेको थिएँ नि त। अनि हो त्यो भएर चाहिँ अब भिडियोको क्लिपहरू मैले पनि मजाले हेरिसकेको छैन होइन, तर राम्रो आयो जस्तो मलाई लागेन, किनभने त्यो खिचिदिने मान्छे पनि भएन कोही पनि। अनि आफैले पनि अब नानी बोक्नु कि मोबाइल बोक्नु कि, अनि हुन्छ नि त, अब घरि माथिको काटिने घरि मुनिको काटिने हो त्यो टाइपको भइरहेको थियो क्या। त्यो भएर राम्रो आएन कि एक दुईवटा क्लिप जस्तो मलाई लागेर मैले भने हो होइन, ठिकै होला। अनि ठिक छ, नानीले चिन्छ कि चिन्दिनँ भनेर मैले ऊ राखेको थिएँ, टाइटल राखेको थिएँ, तर हुन्छ नि त अब चिनी मैले चिनी छोरीले चिनी बाबा चाहिँ भनेर भने, तर त्यति तर अब बाबा भने के हो कस्तो हो यस्तो उस्तो यो त्यो अर्थले भने होइन होला, तर त्यो फेरि भनेको देखेर चाहिँ मलाई अचम्म लाग्यो क्या, भनेको देखेर चाहिँ अचम्म लाग्यो त्यो कस्तो तरिकाले भने क्या।
को हो रे? को हो? को हाँ? के गर्ने?
अनि अहिले चाहिँ म अब इटरीमा पुगेँ। साथीहरू सकिसकेको भ्लग पनि मैले फेरि खिचिरहेको छु होइन, अब केही इन्ट्रेस्टिङ होला र त खिचेको छु होला होइन। बहिनीको भिडियो हेरेर हामी भाइले पनि, अनि चाहिँ कस्तो रहेछ यिनीहरू बहिनी
राम्रो रहेछ नि, दाँत पनि आइसकेको रहेछ।
साह्रो भन्न।
राम्रो रहेछ नि, दाँत पनि आइसकेको रहेछ बहिनीको त।
अनि
ठुलो नै भइसकेको छ, ठुलो पनि भइसकेको छ।
अरू के भएछ? ठुलो कस्तो त चाहिँ अनि अरू के के
होइन, राम्रो देखिन्छ।
राम्रो देखिन्छ? लजाएको अरे क्या। हाम्रो यो साथीहरू सबमा धान सान रोपेर ओरेर सबैतिर धानको चलिरहेको छ माहौल, यता पनि धान रोपिरहन्छ उता पनि धान रोपिरहन्छ। अहिले हामी चाहिँ जाँदैछौँ उहाँ कता भने अहिले चाहिँ हामी कता जाँदै हुँदैछौँ भने चोकमा बजार छ आज मङ्गलबारको दिन कालाबन्जरमा होइन। आवाज खतरा आइरहेछ, हावा चलिरहेछ। अनि त्यहाँनिरबाट अब पहिला जहिले जहिले पनि सिजनमा ल्याउने ओर्ने गर्नुहुन्छ डेलीले। अनि अब अहिले आँप घरमै छ नि त बोट होइन, तर त्यो माल्दा अरे खै पाक्नै आँटेन क्या, न अचार बनाउनु मिल्छ न खै मिल्छ, लास्ट आँप खानु मन लाग्यो क्या। अनि त्यो भएर हामी जाँदैछौँ आँप लिनलाई। अब अहिले चाहिँ हामी चोक जाँदैछौँ, बजार छ मैले भनी गएँ है। घाम पनि यस्तो दामी लागिरहेछ कि हुन्छ नि, बबाल तरिकाको सिनारियो देखिन्छ क्या ठक्क। इन्भाइरोमेन्ट पनि अझ आइओएस भएको थियो भने बबाल हुन्थ्यो, आइफोनबाट बबाल हुन्थ्यो क्या सर्टहरू। किन उल्टो लाग्यो तैँले भाइ, किन उल्टो लाग्यो? सोल्डर कसले लगाइदियो? लगाइदियो झान्सिस। तेरो क्लास कहाँ त?
मेरो यो माथि जति चाहिँ सिक्स ऊ देख देख यहाँ देख।
हो लास्ट छ हो।
पुरा टिनको डब्बा छ, झ्याल पनि टिनै छ, माथि टिनै छ, फलाम सबै टिनै छ, टिनको डब्बा जस्तै क्लास छ। दिउँसो फेरि लाइन काटिदिन्छ न।
तपाईँहरूको रोपाइ सोपाइ भएको भए साथीहरू यता त जता त्यतै धान मात्र रोपे भने त देखिन्छ अहिले त एकदम चकिलो घाम लाग्दिन्छ। पानी पऱ्यो परे परे आज बजारमा दामी भ्लग जान्छ होला। अब आँट गरेर बनाउनु पऱ्यो मजाले। ल साथीहरू तपाईँलाई आज म बजार देखाउँछु होइन। बजार यस्तो छ।
यी बाँकी छ कि
त्यो चाहिँ हाम्रो कालाबन्जरको बजार हो। फेरि कपिराइट लाग्छ होला, फेरि यो साउन्डको बन्द गरिदिनु पर्छ एकछिन। यो हाम्रो वडा
जिम गर्ने ठाउँ, जिम गर्ने ठाउँ।
हाम्रोतिर चाहिँ यो चलिरहन्छ क्या अब पऱ्यो।
मिट्टीको पुतली
बट्टा छ दाइ होइन?
मिट्टीको सामान।
कुन आएको हो मालदा?
ड्रागन 3.5 खानु त पनि धेरै गुलियो।
त्यो चाहिँ कुन हो? त्यसको कति? त्यसको कति?
यसको सानो आउँछ, त्यसको अलिक कम आउँछ। त्यसको भरिएको खानु त धेरै गुलियो, मासु मासु, तर यसको बढी सेन्ट आउँछ, त्यसमा आउँदैन। त्यति मात्रै फरक छ। गुलियो त दुइटै हो।
यो कसरी हो?
सयको 1.5 किलो, 2 किलो, 1.5 किलो त 2 किलो।
दिनुहुन्छ?
खानु सयको 1.5 किलो।
खानु छ भने हाल्नु न, राम्रो राम्रो।
म राम्रै दिन्छु।
धेरै कोइलाको नहाल्नु।
हेर्नु, पहिलाको छैन, पहिला खानु अनि मलाई भन्नु अर्को हप्ता आउनुहुन्छ।
कहिले आयो?
म अस्ति आएको।
बजार आएका?
हजुर।
त्यो मालदा हो कि ओरिजिनल हो? सानो भए पनि ओरिजिनल हो।
दाजुभाइ।
कहाँ छ
ओरिजिनल हो। 350।
अब जाने गरी कि नजाने गरी?
खोइ अब के हुन्छ? सय ल धन्यवाद भाइ। कहिले दिदी यो एकछिन राखिदिनुहुन्छ?
ल हुन्छ।
बाटो त कस्तो हिलो भएको छ, धान रोप्ने बेला भएको छ। बाटो त यस्तो उत्पात रहेछ बाटो त,
पैसा माग्नु।
बाटो त यस्तो उत्पात छ।
भाइ, मेरो साइजको चप्पल छ? ओ दाइ, चप्पल छ मेरो साइजको? देखाउनु। ठुलो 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 भयो। कहिले आउनु? योभन्दा एक साइज ठुलो?
ठुलो 400
एक साइज 42। यसलाई कति दाइ?
250।
यसलाई
जन्मिएको छोराको 8 किलो नमक निकालिदियो न म भइहाल्यो पैसा।
यसलाई कति? यसलाई अलि अरू खालको पनि देखाउनु छ।
200 दिनु, 200 200।
त्यति हो। यो फेरि अब हेर्नु न, अब मान्छे अब अगाडि टाइट छ पछाडि यस्तो भयो, अगाडि टाइट छ पछाडि हो।
एउटा यो छ, यो टाइट टाइटै राम्रो
यो भन्दा एक साइज ठुलो त्यो हो।
त्यो 40 हो, 42 हो, यो 41 हो, त्यो 43 हो।
यो कति? चौबारी।
अघि मैले देखाएको यो 9 नम्बर हो।
योभन्दा ठुलो यो मात्र हो।
त्यही नै मिलाएको
यसलाई कति दिनु?
त्यो
त्यो 175 होइन? 175 होइन? कति?
250 हो, 250 के छ
जी भाइ,
भने 15 रुपियाँ 20 रुपियाँ बढी मुनाफा खाँदिनँ क्या।
ल धन्यवाद है। यहाँ यो यस्तो वाला उसलाई कति पर्छ डक्टरलाई त?
के गरेको?
यो त हजुर, वारेन्टी हुन्छ नि।
600 600।
अनि होइन, टाउकोमा चाहिएको हुन्छ नि, हो? टाउकोमा त मिल्दैन हो। के त्यो क्विक चार्ज गर्छ कि? त्यो क्विक चार्ज गर्छ हात कुन चाहिँ कुन चाहिँ यो त्यो छिटाको?
यो सस्तो पर्छ, 450। यो राम्रो हुन्छ।
यसलाई कति?
600।
600। किन
त्यो
योभन्दा दामको छ भने त अलिक अति भयो त दाम त। त्यसो नि हो ल।
तपाईँलाई 400 बनाइदिन्छु।
के छ त्यसको वारेन्टी कति?
राम्रो पर्छ।
अहिले आउँछ जानु। यो के अहिले त के हो यो? हजुर,
मसौरा मसौरा दाल।
कसरी बहिनी?
मसौरा हानेको।
जानु।
यहाँ प्रहरी चौकी हो, यहाँ पुरानो बिग्रेको सिटी प्रहरी चौकीको बाहिर।
यहाँ बटारी बिस्कुट छ? छैन। ब्रुनटहरू छ? देखाउनु कुन हो? त्यो क्रिमवाला हो? कति हो यसलाई? यो दुइटा
कति हो यो?
जाउँ
एउटा लगाएँ।
जाउँ।
डोरेमोन।
अस्ति उसको बुवाले
यो छोरीलाई कति हो? पन्ध्र। त्यसलाई कति हो? त्यसलाई कति हो? त्यसलाई 20 रुपियाँ दिनु न अहिले।
यो अलिक घोक्रा घोक्रा नचाहिने। जस्तैमा पनि चलाएको छु क्या, यो चलाएको।
साइज एउटै हो।
मेरो थियो, म माथिको ल्याउनु पर्यो तल, साथीहरूले खाना पकाउँदै। मेरो दुईटा छ नि त, एउटा माथि छ एउटा तल। जुन सामान म दुइटै किचनमा राख्छु।
त्यही राम्रो छ लानु, त्यही राम्रो छ लानु, थार पनि राम्रो छ।
अनि अस्ति भाँचिदियो क्या उसको बुवा।
चाबी कति हो दिनु?
यो अलिक ठुलो ठुलो बनाउनु नि के, यो सानो सानो बनाउनु?
चाल म कहाँ बनाउनु, फ्याक्ट्री आउँछ माल।
त्यसलाई कति हो?
100 100
हजुर 100 रुपियाँ।
राम्रो छ। 110 टाका, 110।
ल यसको कति होइन?
यो निकाल्नु त, अलिक लामो के, यो दुईटा निकाल्नु त।
कहाँ साथी?
मेरो साथी मेरो आइको।
ल अब साथीहरू हामीले लिने तरकारी सरकारी चाहिँ यहाँ पाउँछ जस्तो लागेन। तामाको रहेछ उतापट्टि। बजारमा सबै देखामरौँ भनेर यहाँनिर बजारतिर आएको थियो होइन, तर हामीलाई काम लाग्ने केही छैन। ओहो कति होला? 70 रुपियाँ पाउ दिनु त। ठ्याक्क आँखाले देखिहाल्यो क्या, उता देखायो कि उठाइहाल्छु म त। भाइ पक्रिँदा त्यसै उतापट्टि हेर न, यो पनि पक्रिरहेको रहेछ।
ए दत्त पेट देखाउनु।
यो कसरी हो? हजुर 60 रुपियाँ हो। यो दालमा हो, यो दिनु न अब बुझिहाल्यो।
50 रुपियाँ, 50 मात्रै।
ए घरमै त्यतै गरेर त।
तपाईँलाई बजार देखाउँ भनेको साथीहरू, बजार त हाम्रो मलाई यहाँनिर पहिला त यहाँसम्म हुन्थ्यो होइन, अहिले त कहाँ हो कहाँ हो पुरा माथि माथिसम्म। अनि अब धेरै फरकै जानु फर्किनु पऱ्यो हामी चाहिँ होइन। त्यो प्रायः अब उता लुगासुगाहरू बेचिरहेको हुन्छ, यता प्रायः त्यस्तो लग्ने खालको कोही पनि छैन अब होइन। हामी जान्छौँ। सन्चै हुन्छ, नमस्कार।
सन्चै नानी, सब्जी ल्यायो भने अर्को झोला नल्याएको, झर्ला फेरि साइकलमा
नल्याएको यति सफाइ
सफारीमा। अनि कहाँ छ ऊ नानी कहाँ थियो त?
मन नछ
मन लाग्छ भनेको मावलामै
अब उता म बुहारीसँग क्या छुट्यो नि त अनि
नानी पनि लगे चाँडै।
आज भेटेर 10 नानीलाई 10 महिनापछि आज भेटेर भिडियो सिडियो खिच्यो, 2 घन्टा 3 घन्टा भेटेँ।
नानीलाई कि बुहारीलाई?
अनि के अरे
बुहारी पनि घरमै रहेछ,
उता उहाँ नर्सिङ त्यो के भन्छ त्यसलाई, ल्याब टेक्निसियन पढिरहेको थियो।
पढ्न थाल्यो फेरि।
नर्सिङबाट 2 वर्ष छोडेको थिएँ, फेरि अनि अहिले यहाँ ल्याब टेक्निसियन पढिरहेको छु।
त्यसैलाई जोइन गरेँ।
होइन त्यसमा मिल्दैन भने अर्को लागि
अनि पुरै भइसक्यो तिमीहरूको।
कागज उसमा अदालतमा भएर र यहाँनिर पनि कागज बुझाउनु पर्दो रहेछ, यहाँ पनि बुझाएको
नानी भेट्न जाँदा अर्का चाहिँ गाली गर्दैन केही पनि, किन आएको भन्दै
बुझाइले कहाँ भन्नु भन्दैन, पाउँदैन त्यस्तो। राम्रै मान्छ ल, अब एकजनासँग सम्बन्ध गएको हो नि त, छोरीले बाउ भेट्दा त उतालाई पनि राम्रै लाग्नुपर्ने, राम्रै लाग्छ। आज राम्रै थिएँ, राम्रै लाग्यो।
राम्रो मानेर पनि त हुँदैन नि होइन।
म चाहिँ त्यो
भोलि ठुलो हुँदा चाहिँ खोज्दै आउने, अहिले सानोमा चाहिँ देखाउँदै नदेखाउने, बोल्दै नबोल्ने पनि त हुँदैन नि होइन।
तर बोक्न खोज्दा यताउति यो त्यो गर्दा त मान्न छोडिरहेको छ अहिले, मान्दिनँ।
कानुनले पनि त भन्छ नि।
10 महिना जति भयो, 2 वर्ष त म हुँदा फेरि त्यो भएर
नौलो नौलो बिरामी। ल नानी, ल ल ल।
गयौँ। रिलेटिभ्स भेटिनु भयो मेरो होइन, मेरो मतलब त्यो के अरे ब्याक आइसक्यो भयो मेरो त्यो के अरे उयो भन्छ डिभोर्स सिभोर्स यताउतिको केस होइन। त्यो मान्छेलाई साँच्चीकै मतलब विश्वास लागेको छैन क्या।
मलाई जसले सोध्या सोधै सोध्या सोधै हुन्छ क्या, जब कि 10 महिना 11 महिना भइसक्यो क्या छुट्यो क्या।
त्यो तपाईँको हो?
दिदी खोइ मेरो दिन त
एक किलो स्याउ पठाइदिनु कि भनेको थिएँ, फेरि झोला दुईटा रहेछ भयो। दुईटा रहेछ झोला भन्नु त्यही भएर सोधेँ।
धन्यवाद। किन केही नकिने भनेर आएको, आम्मा के के किने किने यार मेरो साथीहरू। कस्तो अप्ठ्यारो माने जस्तो म छक्क परेँ। त्यस्तो कसरी त्यस्तो हुन्छ भने मान्छेलाई सिकाएको हो कि? चिन्न चाहिँ चिने,
बुवाले लिएर आएको ससुराले।
चिन्न चाहिँ के अरे को हो को हो भन्दै उसको मम्मीले, अनि बाबा हो बाबा हो होइन बाबा हो होइन भने बाबा हो भनेर सोधेँ क्या मलाई उल्टै। चिनी चिन्न चाहिँ तर केक चाहिँ खायो अरे, केक चाहिँ किनिदियो अरे, फेरि अर्को खाने भन्दै तिमीमा महँगो खालको के देखाइरहेको थिएँ। अनि त्यो पनि अब किनिदिन्छु बल्ल बल्ल गएको किनिदिन आँट्दै फेरि उसको हजुरआमाले फेरि लास्टमा ए नकिनिदिनु ओर्दिनु नाश हुन्छ यस्तो उस्तो त्यो खाँदिनँ भनेको मात्र म खुवाउँछु यसलाई मोबाइल हेरेर भनेर अनि त्यसपछिबाट खुवाउनु भयो। म पनि भोकै गइरहेको थिएँ, फ्राइड राइस खाएँ। दुईजना उता दुईजना तिनजना मान्छे बसिरहेको थियो, उनीहरूको मान्छे त्यहीँ बस्दो रहेछ नि त। मतलब अब छोरी लिएर भरे भागिदियो भने के गर्नु त नि, त्यो हुन्छ होला नि त होइन। अनि त्यो भएर त्यहाँ बसिरहेको थिएँ, भोक लागिरहेको थियो मलाई, छोरी पनि के खाइरहेको थिएँ, मैले आनन्दले बसेर खाएको, पछाडि हेरेको हेरेको थिएँ तिनजना। अनि फेरि अप्ठ्यारो लागेर के मगाउनु न अर्डर गर्नु भनेर भनेको। खा त मिठो छ छैन मिठो? घर कतिखेर जान्छस् घर? हाम्रो गाउँमा छ क्या एकजना यस्तो भाइ, माया लाग्दो छ, पुरै त्यो उसलाई त्यो टोटली नै त्यो मेन्टली प्रब्लम भएको क्या जस्तो लाग्छ मलाई चाहिँ। छेउको भाइ हो क्या, ढुङ्गा सुङ्गा हान्छ ओर्छ यताउति गर्छ, केटी देख्ने बित्तिकै झम्टिन्छ। अहिले यहाँ ढुङ्गा हानेर भर्खर परेको बुन होला पुरा मुख छालेर ओरेर गयो। किन हानेको ढुङ्गा? किन हाने ढुङ्गा? खाने ढुङ्गा किन हाने? हेर्नु न आम्मा, के छ अरे?
मेरो छायाको पनि छाया छ क्या यहाँ, मेरो तिनवटा छाया देखिरहेछ
कहाँ? जतिवटा बत्ती बाल्यो पछाडि त्यति आउँछ क्या छाया।
यहाँ, तिनवटा छाया छ मेरो, एउटा मेरो छाया छ, अर्को छायाको छाया छ, छायाको छाया छ,
लास्टको को छ?
तिनवटा छायाको छाया छ राखेको।
खुट्टामा घाउ गरेको चप्पलले फेरि
म त जुत्ता लगाएर हिँडेको, खुट्टामा दुख्छ भनेर।
के चप्पल लाउँदा?
अँ, म जुत्ता लगाएर
अझ हामी बाहिर गएको छौँ साथीहरू, टाउको दुखिसक्यो यार भ्लग आमामा एडिट हान्दा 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 सकिन आँट्यो फेरि। कसले बोलाएको?
त्यहाँ दादाले
कसले? फेसबुकमा सर्ट भ्लग नै हाल्न आँटेको क्या। एडिट हानेको टाउको दुखेर म त आम्मा हिजो हाल्ने भिडियो आज पनि हालेको छैन। हिजो 102 मिनटको बाँकी थियो, दुईवटा के अरे 2 घन्टाभन्दा धेरै गयो क्या।
लामो नबनाउने क्या, 10-15 मिनट बनाउनु। बरु पार्ट 1 पार्ट 2 गर्दै हालिदिनु।
फेरि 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 दायाँ बायाँ फाल्तु कुरा चाहिँ ओभर गरेको रहेछ। वहाँनिर त्यो छोरी भेट्दा ओर्दाखेरि चाहिँ क्या बब्बाल छ क्या ओभर।
पार्ट 1 पार्ट 2 गरेर हाल्छ। पार्ट 1 पार्ट 2 गर्दै हाल्नु, तर 10 मिनटको 5 मिनटको हाल्नु क्या।
अब के अरे एपिसोडै निकाल्छु अब। सुरुमा त्यसरी हाल्ने, लास्टमा फेरि अनि अब सबै एउटैमा पनि हालिदिने क्या। न्युजहरूले त्यस्तै गर्छ, अनि आउँछ पैसा।
सानो सानो उयसमा हाल्न, त्यो के अरे फेसबुकको सर्ट्समा 15 सेकेन्ड 13 सेकेन्ड क्लिप हुन्छ नि, त्यो काम गर्दा के के आवाज आएको थियो म कान्छु के अरे कालो
$60 पुगेको थियो। कहाँ गएर आएको तपाईँले? त्यो त साउट आउट टु मेरो भाइ सचिन बस्नेत भनेर पनि मैले हालिदिएको छु है हिजो बोलेको।
केमा
गाडीमा के के बोलिस् थाहा होला
ए ल गएको।
भाइ पारि गएको होला।
म स्पाइडरम्यान भएको भए नि म यतापट्टि खिस गरेर माथि चढिदिन्थेँ, अनि घरमा के
स्पाइडरम्यान भने कहाँ सकली हो त? नक्कली पो हो त त्यो त, त्यो त नक्कली पो हो त, त्यो फिक्सन मुभीहरू पो हो त, साइफाईहरू।
रियलमा हुँदैन, रियलमा गर्नको लागि मक्रीले काटो हो नि मान्छेलाई।
अन्त त ब्याटम्यान बन्ने भन्दै थियो सस्ती नै पहिला।
ब्याटम्यान खेल्दा त त्यो ब्याटम्यान त बिना पावरको पो हुन्छ त।
मङ्की म्यान बन्न, मङ्की म्यान। के भयो हातमा? हातमा के भयो?
यो
के भोगेको, के खाइस् राजधानी चोकमा? कसरी छानिस् दुइटामा?
यता मैले हेरेर छानेको अनि फुटी खाएँ, अनि लिच्ची जस्तो चाहिँ छोडिदिएँ, तर प्याकेजिङ पनि अर्कै तरिकाले भएको रहेछ।
के चाहिँ लु खा त अनि प्याकेजिङ देखाउँछ अरे। हालिसक्यो सुई त भित्र कि बाहिर हो त्यो?
बाहिर यो बाहिर यो भित्र
अजिब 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 छ, अजिब छ मान्छेले खुङ्खार बन्छ पछि।
यहाँ नअट्ने रहेछ सुरी।
अझै बेलुका खाना बनाउनु भनेर आन्टीले चटपटे बनाउनु भएको थियो, त्यो 10 महिना अगाडितिर मानिलियो पहिलाको लागि पहिला बस्दा बस्दाखेरि पानीपुरी मसला यस्तो उस्तो के के ल्याइन्थ्यो नि, त्यतिखेरबाटको पानीपुरी मसला हालेर ओरेर अलिकति अनि तेल हालेर फेरि अनि त्यसपछिबाट फेरि अमिलो बिरे त्यो के नुन भन्छ नि त्यो चुक कि के भन्छ नि हो त्यो हालेर फेरि पानी गरेर क्या यस्तो अगाइरहेको छु। ल नभन्दा मेरो घर पनि आइपुगेँ म। पावर ब्याङ्क बोकेर हिँड्नुपर्छ यसरी। मौसम दामी छ। रुपेशले बुढी ल्याइसकेको छ आज, भोलि बोलाइरहेछ भ्लग खिच्छ मलाई।
माथि नि प्लास्टिकको कपहरू छन्, त्यसमै हाल्नु अरे, अनि त्यो अरू गोटीकोहरूमा नहाल्नु अरे।
के
यो।
जाउँ त रे। नसाथीहरू रुपेशले ठ्याक्क भाइलाई पठाइदिएछ यहाँनिर। ल कहाँ घर जाने?
हजुर।
ल धन्यवाद।
के छ?
आमामामामा
त्यसले के देखाएको छ?
खै यता
फेरि हेर न, फेरि भिडियो के अस्ति आएको।
कहिले आइस् त? बन्द नखिच्न।
नाइ मेरो।
अहिले यहाँनिर चाहिँ मैले अन the spot एउटा भ्लग गर्न जरुरी पऱ्यो र मैले अन the spot खिचिरहेको छु होइन।
छोडिदियो यस्तो पर्सनल कुरा गर्दिनँ,
यहाँ भन त के भने अरे, यसले के भनेको कुरा चाहिँ मलाई खतरा लाग्यो क्या, भन त।
भन्दिनँ पर्सनल। अनि लाज हुँदैन त ल भन् त। भर्खर पहिलोचोटि बिहे त्यति केटीहरूसँग बोल्ने बानी छैन, लजाउँछु नि त म साई।
यहाँ होइन, अब तपाईँहरूलाई थाहा छैन साथीहरू, अब म त अब चुरोट यतातिर पनि खान्छु होइन। अनि अब यसले पनि हान्छ बेला बेलामा कहिलेकाहीँ होइन। अब यसलाई अप्ठ्यारो लाग्छ आफ्नो मान्छेले हेर्थ्यो भ्लग भने चाहिँ हेर्दैन होला कसैले। अनि चुरोट सुरोट अहिले न पाँच छवटा पाँच छवटा भन्थ्यो त म दिन्थेँ ओर्थे होइन। अनि अब वहाँनिर कहीँ जाँदा आउँदा के गर्दा हिजो देख्नुभयो नि तपाईँहरूले माया उहाँ मासु बुनिया बुनिया रातभरि बुनियै खाएर बसेको सकायो यार, अरू बुनिया छैन।
ए अहिले घर पठाइदिन्छु म त दिनु पाउँदिनँ।
अनि यसलाई लास्टमा चुरोट सुरोट यसो किन त तँ हिजो भर्खर बिहे भएको टिका सिका लगाएको रहेको भन्दा वहाँनिर भनेको म कहाँ पैसा राख्छु त भनेर भन क्या। अनि कसले राख्छ भनेको भन्दा त्यसपछि के भने अरे,
सब काउन्टिङ गर्दाखेरि उतै राख्छु मेरो पैसा सबै।
कसको कसले काउन्टिङ गरे बुढीले?
होइन, तिन चारजनाले काम।
मलाई केटीसँग बोले लाज लाग्छ भन्छ क्या, घरमा बुढी ल्याइसक्यो, बुढी भइसक्यो।
यसलाई त नदिनु है पैसा, यसलाई पैसै नदिनु भने, यसलाई त पैसै नदिनु है नदिनु भने त। अनि मसँगै छ, मलाई मेरो साथीहरूले हाल्दै हाल्छ नि एकाउन्टमा, क्युआर सिस्टम हो भनिदिएर आयो चोरिदिएको छ नि भाइ।
कसले होइन, अनि कसले कसलाई भनेको त्यस्तो चाहिँ कस्तो कसलाई भनेको?
आन्टी मलाई भन्छ त पैसा एक रुपियाँ दिनु होइन यसलाई।
ए बोल्न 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 एकछिन बोल्न भने कहाँ गयो?
गएँ मलाई ल्याङ हान्नु मोबाइल गरेर
ल्याङ गयो। मोबाइलै फाल्दै फाल्दै हिँड्दा साथीहरू, मोबाइलै हिजोको बेहुला यो, हिजोको बेहुला आजबाट अब आमा म किन घरबाट बाहिर ननिस्केको रहेछु थाहा पाइस्?
छोडेर हिँड्नु हुँदैन क्या।
म पनि निस्किँदिनँ थिएँ नि साथीहरू घरबाट बाहिर कुनै समय। साथीहरू म चाहिँ कपाल काट्न आएको थिएँ होइन यहाँ चोकमा, यहाँ ठ्याक्क भाइलाई भेट्यो क्या। यसले अस्ति नै एउटा भिडियो बनाएको थियो, मैले हेरिरहेको थिएँ होइन। अनि ठिक छ, यसले बेलचाको अगाडि गएर ओइ के गरेको
सरकारले नगरेको कारणले त
तेरो भिडियोबाट भएको हो, मैले हेरिरहेको थिएँ, दामी लागेको थियो, त्यस्तै हाल्नु।
सरकारले गरेन नि त, स्थानीय
अनि कसले गरे?
सरकारले गरेन क्या।
अनि कसले गरे?
अनि हामी आफैले गरेको, युवाले आफैले।
पैसा उठाएर कि त्यो हो?
दाइहरूले अलिअलि सहयोग गरिदिनु भयो, सिमेन्टहरू कोहीले सिमेन्ट दिनुभयो, अनि कोहीले गिटीहरू दिनुभयो।
बर क्षेत्र 5 नम्बर वार्ड त बिल्ला भइगयो नि यार, होइन? वडा त वडा अध्यक्षको बिल्ला भइगयो नि अब त, भएन त?
रोहित काफ्लेको।
रोहित काफ्ले होइन बिल्ला भयो त। ओइ भाइ, ओइ ओइ सुदीप गएको कपाल काट्न आएको, कपाल काट्न आएको थियो कि गएको यो हाल।
ए ल।